हामीहरू आएको छौँ है,
खै त त्यो भेना पनि दिदीको सङ्गतले गर्दा मोबाइल तेर्सने भइहाल्यो।
हामी आएको छौँ है। जाउँ न भर, के भयो, के हेर्ने
तपाईँ यता ल्याउने होइन?
ल्याउने क्या उतै जानुपर्छ।
अहिले? जाउँ न उता जाउँ न। अहिले हामी हिले बजारमा आएको छौँ। अब यहाँदेखि तल चैनपुर जान लागेको। बुढी, साली, म विष्णु कुमार लिम्बू।
बाटो गर्नु।
हिले बजारमा खाजा खाएर अब हामी लाग्नु लागेको। यो हिले बजार हो। तङ्बाको त तल छ। अब हाम्रो यो अटोमा आएको आज। हाम्रो बिहान 5:30 बजी हिँडेको, अहिले 10 बज्न लाग्यो। अब बाटोमा
कता बस्यो कि
हाम्रो गीता श्रीमतीज्यूले चाहिँ भिडियो बनाउँदै हुन्छ है।
खै त अनि फोन चल्थ्यो।
यो मेरो क्युट साली उर्मिला, उहाँ चाहिँ मेरो गृहिणी, माया गृहिणीज्यूले बनाउँदै हुन्छ।
काली हुन्छ नि, काली। My wife भन्न नि,
यो चाहिँ हाम्रो सङ्खुवासभा जिल्ला हो। सङ्खुवासभाको यो अरुण खोला हो।
म यहाँ भुइँमा बस्छु एकछिन।
यहाँ भ्लग बनाउँछ, आफूले पनि हो। यो पहाडी देखेको चाहिँ भोजपुर जिल्ला, यो चाहिँ सङ्खुवासभा जिल्ला। यो हाम्रो सालीज्यू चाहिँ गल्नुभएछ। अब हाम्रो गन्तव्य आउनु आँटेछ। यसरी हामी आएको छौँ। बिहान 5:30 बजी हिँडेको, अहिले 11 बज्यो, 5-6 घन्टा भयो। अब एकछिन छ होला।
फोटो खिचिदिनु त बुढा।
यो हाम्रो टेम्पूलाई साह्रो पऱ्यो है। यहाँ दुईजना साली र बुढीले ठेलेर मात्रै, नत्र त गाह्रो पर्थ्यो टेम्पूको हालत। हाम्रो चैनपुरमा, सङ्खुवासभा जिल्ला चैनपुरमा दिदीको, मन्त दिदीकोमा आएको, गाह्रो पऱ्यो टेम्पूलाई झन् ठेलेर मात्रै। यस्तो बाटो छ, धुलो बाटो। अब चाहिँ नआउने यो बाटो चाहिँ, अर्को बाटो आउने आयो भने।
अब त म नआउने।
मऱ्यो गलेर।
ल, यसरी हामी गलेको छौँ। गाडीलाई पनि यसरी आराम गर्न दिनु।
सबै खोल्छु।
माथितिर पनि त्यस्तै छ कि?
यही होला अन्तिम। ए होइन, अब कति टाढा छ?
अब उयो अब त
ल, यस्तो टेम्पूको हालत हेर्नु त। ल,
रिङ्गटा लाग्यो।
यस्तो छ। बुढीहरू पनि ठेल्दा ठेल्दा,
बुढीहरू अरे,
बुढी प्लस साली प्लस
बुढीहरू भन्छ त।
यस्तो थाहा पाएको भए त म किन यो जुत्ता लगाएर आउँथेँ त हौ अनि?
टेम्पू अगाडि त केही भएको छैन, पछाडि त गाह्रो भएको छ। ल, एकजना गलेर सलक्क भएर सोरिम। ल, यता अर्को हाम्रो जिन्दगी, ए हाम्रो वाइफ पनि गलेर आधा घन्टा भयो।
हाई।
अब यहाँ कहाँ तान्छ र? खोइ हेरौँ न, अब बाटो राम्रो छैन। अब तान्यो भने त लाने, तानेन भने त के हुने फेरि ढेक्नु।
यहाँ छ यस्तो।
बाटो राम्रो छ भने त नि। हामी सल्लेरी वनमा आएको छौँ फोटो खिच्नु।
तपाईँ पनि भ्लग बनाउनु नै बुढो के?
यो हाम्रो उहाँ चाहिँ
अब त गाडीमा हिँडेको हिँडेको गर्नुहुन्छ।
अझै मेरो प्यारी श्रीमती गीता लिम्बू राई, उहाँ चाहिँ हाम्रो उर्मिला, उहाँ चाहिँ हाम्रो मन्ता दिदीको नानी, एकजना अर्को नानी।
यहाँ त, यहाँ त।
यसरी हामी आएको छौँ है
मलाई खिच्दैन।
सल्लेरी वन।
ब्यागमा चाहिँ बोक्छु।
यो चाहिँ सङ्खुवासभा जिल्लाको यो के सल्लेरी वन हो। यसरी आएको छौँ। उहाँ दिदीबहिनीले चाहिँ फोटो खिच्दै हुनुहुन्छ, उर्मिला र गीता। कस्तो लागिरहेछ त काली? ठिकठाक छ? जस गाडी ढेकालाई चाहिँ दुःख पाउनुभयो। यो पनि राम्रो आउँदैछ भिडियो।
पर न पर हुन्छ त, यसरी खिची त आउँदैन।
यो हाम्रो गाडीले अब गएर धुनुपर्ने छ।
अर्को चाहिँ निकाल।
यो सल्लेरी वन है, सल्लेरी वन, यस्तो सल्लेरी वन है।
यता यता यस्तो खिच्दा त
अर्को पछाडि तान त, अर्कोपट्टि
के भन्नु के कस्तो
यहाँको कोचहरू के आफ्नो बिजीमा हुनुहुन्छ, कुनै टिकटक, कुनै के क्यामेरा हेर्दै हुनुहुन्छ,
उको त यहाँ आमको त
डाटै त छैन नि, कहाँबाट हुन्छ त नि?
ए
के गर्दै हुनुहुन्छ।
एउटा मात्र उयो छ, त्यो पनि धन्न चलेछ।
कस्तो लाग्यो सल्लेरी वन?
बबाल लाग्छ।
हामी चैनपुर बजारको करुवा भन्ने ठाउँमा आएको छौँ अहिले। श्रीमती, दिदी, नानी दुईजना चाहिँ दिदी र बहिनी जानुभएको छ वासरुम। यसरी अब हामी गुफा पोखरी जान्छौँ। गुफा पोखरी यहाँदेखि लाग्छ अरे 3 घन्टा लाग्छ अरे पुग्नु, त्यो पनि पुग्दैन भन्दैछन्। अब हेरौँ कहाँसम्म, जहाँसम्म पुग्छ त्यहाँसम्म जाने हामी। ढाकी सिरिङमा आएर गुफा पोखरीको जाने सबै क्यान्सल भएर अब हामी यहाँ नास्ता गरेको छौँ। अब सबै नरिसाउनु होला, माफ पाऊँ। अब अर्को लटमा म ल्याउँछु ठुलो बलेरो किनेर, ठुलो गाडी किनेर ल्याउँछु। सानो गाडीले मेरो सकेन तान्नु। अब आजलाई यस्तो, अब खाजा खाइन्छौँ, खाजा खाएर फर्किने। ल अब हाम्रो यात्रा, यो ठाउँको नाम के अरे? चितलिङ अरे के हो? सिलिङ।
सिरिङ।
यो हाम्रो सिरिङ नुङढाकीबाट फर्किनु लागेको। सबैजना रेडी हुनुहुन्छ। अब हाम्रो यात्रा यहीँ सक्यो। अब हाम्रो दिदी श्रीमती साली अब टेम्पूमा पस्नुभयो।
म चाहिँ पसेँ।
यो यस्तो छ सिरिङ। यो पारी दिएको गाउँ चाहिँ फाबिन अरे, पारी दिएको गाउँ। यो दोकानमा हामीले खाजा खायौँ।
खै नि।
अब यो हाम्रो माथि गुम्बाहरू छ, माथि यो माथि शेर्पाहरूको च्यानल हो, सिमरिङ कि सिरिङ।
ढाकी सिमरिङ अरे यो ठाउँ। सिमरिङ।
यो पारी गाउँको, यो पारी गाउँ देखेको चाहिँ उयो के अरे।
अब तल गएर भेटौँ न साथीहरू।
ल अब हामी लाइन बाई। अहिले हामी नुङढाकीको तातो पानीमा आएको छौँ। यो चाहिँ पर्यटकीय क्षेत्र छ, नुङढाकी तातो पानीको पर्यटकीय धार्मिक स्थल। यहाँ चाहिँ हाम्रो एउटा भवन छन्, यो के भवन मलाई थाहा भएन, म आज मात्रै आएको। अनि यहाँ मन्दिर रहेछ, यसरी मन्दिर छ। हामी आएको छौँ म फ्यामिलीसँग। उहाँहरू तल हुन्छ। मैले साबुन किन्नु आएको, तातो पानीमा नुहाएर जाऊँ भनेको। तातो पानीले नुहायो भने चाहिँ सबै रोगहरू के के सबै हट्छ अरे किंवदन्ती अनुसार। यसरी मन्दिर छ। यहाँ चाहिँ एउटा यो के को घर हो थाहा पनि, यहाँ भलिबल कोर्ट पनि रहेछ, यहाँ घर छ। यसरी यहाँ हाम्रो शिवको मूर्ति पनि छ। यसरी आएको छौँ। शिव भगवान्को मूर्ति पनि छ। यो हाम्रो साली चाहिँ बसिरहेछन्। यसरी माथि एउटा शिवजीको मूर्ति पनि राखेका छन्। यहाँ नुहाउने ठाउँ रहेछ। बिहान चाहिँ तातो पानी बाफ निक्लिन्छ अरे। यसरी माथि सिंहको पनि रहेछ, सिंहको मूर्ति पनि छ। यहाँ चाहिँ तातो पानीमा चाहिँ स्विमिङ पुल पनि छ, खेल्नु हुन्छ। यहाँ हाम्रो साली बसिरहेछन्। उसले आज अलिअलि बिरामी छ। त्यसरी यहाँ नुहाउने ठाउँ पनि रहेछ। मेरो श्रीमती चाहिँ पर गीता पर छन्। यहाँ तातो स्विमिङ पुल खेल्ने ठाउँ पनि छ। यसरी I love Nungdhaki swimming pool पनि छ। यसरी यहाँ छ। यो चाहिँ सिंहको हो। म चाहिँ अब तातो पानीमा नुहाउनु भनेको के हुन्छ। यसरी यस्तो छ है यहाँको। अब म चाहिँ एकछिन नुहाउनु पऱ्यो। हामी फर्किनु खोजेको, होम पाइप हालेर बाटो त बनाउँदैछ जेसिबीले। अब यो बाटो बनाइसकेर मात्रै अझ कति टाइम लाग्ने भयो। बिहान आउँदा खन्दै थियो, अहिले बाटो बनाउँछ जेसिबीले। मान्छे धेरै वेटिङमा छन्। यसरी टेम्पोहरू, हाम्रो गाडी पछाडि छ। अब पछाडि मात्रै बाटो बनिसकेर मात्रै होला। धमाधम जेसिबीले काम गरेछ। होम पाइप तिनवटा हालेको थियो। अब हामी जुनकला बहिनीको आमाज्यू घरमा आज हामीलाई बोलाउनु भएको छ।
हाम्रो चाहिँ आना
अब
बरु हाम्रो जिम्बु ज्वाइँले भन्छ आना।
हामी जाँदैछौँ।
लौ लौ पाहुनाहरू जाँदैछौँ।
अब हामीलाई यहाँ खाना खानु बोलायो, तर केही देख्दैन नि फेरि यहाँ।
अँ अँ
अन्धकारमा।
तपाईँ पनि बनाउनु हौ।
म पछि बनाउँछु, तिम्रो होस्।
पछि होइन, बनाउने हो बनाइहाल्नु।
बनाउनु नि अनि
तपाईँ गाडीमा हिँडिरहेको देखाउनु।
जस्तो भए पनि।
मेरो त हिँड्ने फुर्सदै हुँदैन।
यो सङ्खुवासभा हाम्रो यो चैनपुर, हाम्रो यो बस्तीको नाम सल्लेरी हो, वार्ड नाम 10।
तर हाम्रो सोल्टिनी पनि टिकटकको त भाइरल हुँदो रहेछ है सोल्टिनी, तपाईँ पनि टिकटकको त भाइरल हुनुहुँदो रहेछ तपाईँ पनि।
हजुर छ्या, जान्दिनँ त म त्यसरी, के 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 जान्दिनँ
होइन, लाउनुपर्छ त्यस्तो।
म, हेर्नु पनि जान्दिनँ, लाउँछु मात्रै, त्यो यसो अरू के के हेर्नु जान्दिनँ त।
अँ लाउनुपर्छ। मैले यस्तो हेरेको
अहिले हामी मन्दा दिदीको घरमा तल जाँदैछौँ है। तल चाहिँ हाम्रो मेरो साली, श्रीमती अनि छोरी, मन्दा दिदीको छोरी, मेरो पनि छोरी। त्यहाँ यस्तो भिडभाड छ, लड्छु कि म त भिडियो क्यामेराम्यान हो, यसो जाँदैछु। यो चाहिँ यो गाउँको नाम के अरे? सल्लेरी हो। यो हाम्रो तिन सल्लेरी गाउँमा यसरी हाम्रै मन्दा दिदी गाउँमा जाँदैछौँ। यस्तो यस्तो उकालो छ, यस्तो भिड उकालोमा लड्दै पर्दै गइरहेछौँ। दिदी घरमा जाँदैछौँ। यस्तो छ बाटो, पहाडको बाटो, चैनपुर सल्लेरीमा जाँदैछौँ है। यसरी वन यो बाँसको झ्याङ हो। मेरो श्रीमती, साली, छोरी चाहिँ अगाडि जाँदैछन्, म चाहिँ पछाडि पछाडि जाँदैछु। यसरी जाँदैछु, यसरी यसरी। अब आइपुग्नु आइपुग्नु लाग्यो। यस्तो बाँस झ्याङ रहेछ ठुलो। अब आइपुग्यौँ। मेरो यसरी जाँदैछौँ आफ्नो लयमा। अब घर आइपुग्नु लाग्यो। यहाँ कोही कोही बस्नुहुन्न यहाँ?
त्यो नयाँ बनाउँदै गरेको नि।
ए घर त राम्रो छ नि त,
त्यो माथिल्लो चाहिँ कस्तो रहेछ?
उनीहरूकै होला। ए पाठा रहेछ नि, कसको पाठाहरू? ए राम्रो छ त घर त नि, नबसेर बस्यो। के घर हो?
मान्छे नबसेर कहाँ देखाएको त?
राम्रो छ घर त, राम्रो छ त नि। यो पाठा कसको? कसको रे? को भन्नाले
यही घरको उता जानु त मुत्नु पऱ्यो।
यो घरको भन्नु कसको? अनि हाम्रो भन्नु नि त नि, यो घरको, यो घरको।
जानु त म पनि पिछा भएर आउँछु।
घर भेनाको टेम्पो होइन त।
खोइ कहाँ छ टेम्पो? ए अनि त्यो टेम्पो चाहिँ कहाँदेखि लानुभएको? ए दाइको टेम्पो त पहिला धरमा किन्नुभएको, यस्तो
म जाँदा जाँदा मुत्छु यहाँ।
जानु।
पो छ।
त्यता देखाउनु न, भाइरल भयो।
यसरी हामी अब छोरीसँग जाँदैछौँ, छोरीको घर देखाउन आउनुभएको। दाजुको टेम्पो त अनि सिसाहरू कहाँ लाग्यो? अगाडिको सिसाहरू। अँ ए यसरी बयरको बोट बयर खानु आएको यसरी नानीहरूसँग। सानो नानी टिप्नु आएको सपना।
उयो गरेर बेच्दा नि बिक्छ होला त अन्त।
माथि मेला लानु नि त, मेला कि त।
यसरी बयर खानु आएको। हाम्रो गीताज्यूले टिप्दै हुनुहुन्छ, साह्रै मनपर्ने अरे।
ल त लुकै मन पर्दैन।
यसलाई अर्ग्यानिक कुराहरू के मन पर्दैन यो राक्षसीलाई।
यसरी के टिप्नु भएको भएर?
गएर के टिप्नु, जाउँ जाउँ छोरी खाने
ल ल यस्तो छ।
अघि खाएको अगायो।
हामी मन्दा दिदी घर पुगेर आएको, सलक्क भएर आराम गरेको है। नानी दाजु जाएको थियो, सपना चाहिँ माथि घरमा, हामी चाहिँ बसिरहेको छौँ। कस्तो लाग्यो मन्दा दिदी घर?
तपाईँको के उयो बनाइदिउँ, युट्युब च्यानल बनाइदिउँ, भिडियो हाल्ने हो, सिकाइदिउँ तपाईँलाई।
अहिले हामी चैनपुर बजारको गाडी पार्क पनि मजाले ठुलो रहेछ यो चैनपुर बजार हो। हामी 3:40 पो। फ्यामिलीहरूसँग घुम्न आएको छौँ। यो बस पार्क पनि राम्रो ठुलो रहेछ। त्यति भएर गाडीहरू रहेनछ, बिस्तारै बिस्तारै कम होला। अनि हाम्रो यहाँ फ्यामिलीहरू आउनुभएको छ, श्रीमती, साली, दिदीहरू माथि जान आँटेको यो टावरमा यसरी आएको छौँ है। यसरी आएको छौँ नानीहरूसँग। हाई नानु, को हो? ल हाई, कहाँ जाने भएको? मम्मीसँग नानीहरूसँग हामी आएको छौँ। यता हाई गर्ने, यता यता हाई गर्ने। कहाँ जानुभएको हो? घुम्नु आउनुभएको? यो चैनपुर बजार हो। तलको
14-15सम्ममा निस्किँदो रहेछ।
तलदेखि आउँदै हुनुहुन्छ
ए भगवान्,
श्रीमतीहरू। यो चैनपुर है, चैनपुरको बस पार्कहरू। यो गढी रहेछ, माथि टावर रहेछ। यहाँ पर जानु नआउनु, पर नआउनु नि, बहिनीहरू जान्छ। उता नजानु, यता यता पर जानु, पर। यो परको चैनपुर बजार रहेछ। यस्तो छ नि हामी। उता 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 पर जानु, त्यहाँ नआउनु, उता पर जानु, लडिन्छ ल। यस्तो यसरी हामी आएको छौँ। केटाकेटी दिदीहरूसँग हामी आएको छौँ। हामीले यो माथि टावरमा पनि फोटो खिच्यौँ गढीमा। अब यहाँको सकेर अब हामी चाहिँ झर्दै गरेको है। अब रात पर्नको 4:30 भइसक्यो। अब हाम्रो फ्यामिलीहरू चाहिँ त्यसरी आफ्नो बिजी हुनुहुन्छ, कुनै मोबाइल बनाउँछ, कुनै टिकटक बनाउँछ, कुनै के गर्दै हुन्छ। हुन्छ हुन्छ, यसरी नानीहरूसँग आएको छौँ। यसरी बजार यसो घाम पनि अस्ताउनु लाग्यो। यसरी बस पाएको। अब हामी लाग्नु लागेको यसरी सबैजना टिकटक बनाउँछ, कसै गाना गाउँछ, कुनै नाच्दै हुनुहुन्छ। त्यसरी यो चैनपुरको बस पार्क राम्रो छ, तर गाडीहरू त्यति छैन। यसरी गएको अब हामीले बाई बाई गर्ने, यसरी बाई बाई गर्ने। अब जानु आँटेको हामी। यहाँ हेरेर खेल्दै हुनुहुन्छ है सानो सानो नानीहरू, एक्सर्साइज गर्दै हुनुहुन्छ है हाम्रो नानीहरू, दिदीहरू, साली, श्रीमती, नातिनीहरू यसरी खेल्दै हुनुहुन्छ। खेल्दै हुनुहुन्छ। यो करुवा, पर करुवा छ है, चैनपुरको करुवा, चैनपुर बजारको करुवा।
अगाडि घुम्नु त्यस्तो गर्नु, कस्तो अरे? डर लाग्यो। चल है, हुँदैन त्यो, हुँदैन।
यसरी हाम्रो एक्सर्साइज गर्दै हुन्छ रातिको।
कोरियाकै ल्याएछ।
हामी अहिले चैनपुरबाट यहाँ कता अरे, याख्या चोक, याख्या चोक मामलिङ सङ्घर्षमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो स्मारक रहेछ, स्मारक छन्। यसरी बुढी र सालीले फोटो खिच्दैछन्। अब यहाँदेखि केही केही मिनट बसेपछि हामी जाने आँटेको।
नखिची नखिची।
अहिले हामी मुडे सञ्चरी बजार क्षेत्रमा आएको छौँ। अब हाम्रो यात्रा सुरु भयो फेरि गुफा पोखरीको लागि। बुढी र साली ठुलो बाटो लाँदो रहेछ है तल। यो तल कहाँ लान्छ थाहा भएन। यस्तो यो त पुरा लेक परेको छ।
आज यसो गरेर माथि मात्रै पुगिन्छ अनि खिच माथि गएर फोटो।
ल, आज हाम्रो घरमा यो के अरे खानाको टाइम हुनु हुनु लागेको छ। यसरी अब भेराइटी पापड पुलाउ अरे, अनि के हो अचार, यो आलुदम होला। ल भयो भयो भयो। यहाँ छ बहिनी र हाम्रो यो गृहमन्त्रीज्यूले खाना पस्किँदै हुनुहुन्छ। को को लागि कतिजनाको यो भाग चाहिँ? आमामा, कसले खाइसक्छ यति धेरै?
कहाँ राख्नु? कसले खाइसक्छ नि हामी
आमामा, खोइ अरू छैन, हामी मात्रै।
बुबाले खाइसक्नु भयो।
अनि खोइ अरू? भयो भयो, म त धेरै खाँदिनँ मासु त।
थोरै मात्र आयौँ।
भयो भयो, अहिले खाँदैन। लु, आजको हाम्रो
म त मासु खानु भन्दैन, बोसै मात्र छ त हौ।
बोसो डे हो नि त, स्पेसल खाना हाम्रो कसले पकाउनु भएको मलाई थाहा भएन, बहिनी कि श्रीमती कसले पकाउनु भएको।
बहिनीले, बहिनी is cook man, understand?
ल अब हामी अब सुरु गर्न आँटेको छौँ है खाना पुलाउ।
Better understand.